उपभोक्ता अधिकार यो शब्द अहिले पुस्तकमा मात्रै सीमित जस्तो लाग्न थालेको छ। बजारमा पाइने खाद्यान्नदेखि औषधिसम्म प्राय कुन वस्तु कति सुरक्षित छ भन्ने ग्यारेन्टी उपभोक्तासँग छैन। अहिले पनि बजारमा म्याद गुज्रेका खाद्य सामग्री छ्याप छ्याप्ती बिक्री भइरहेका छन्, तर राज्यलाई यसतर्फ हेर्न कुनै फुर्सद नै छैन। यदि उपभोक्ता नै सचेत भएर उत्पादन मिति र प्रयोग मिति हेर्दा म्याद गुज्रेको पाइयो भने पनि धेरैले त उजुरी नै गर्दैनन्। यदि कसै कसैले गरिहाले भने पनि एक पटकलाई सचेत गराइएको भन्ने नाममा त्यसैलाई गुपचुप पारिन्छ। अझ जब राज्य स्वयंले प्रयोग गर्ने सामग्री, त्यो पनि प्रदर्शन नियन्त्रणका लागि प्रयोग गरिने अश्रु ग्यास नै म्याद गुज्रेको पाइन्छ भने अब उजुरी कसलाई गर्ने अनि कसले कसलाई गर्छ कारबाही? जनताले जवाफ खोजिरहेका छन्। कुरा हो चैत्र 15 गतेको। घटनास्थल हो काठमाडौँको तीनकुने। कार्यक्रम थियो राजतन्त्रको पक्षमा प्रदर्शन। प्रदर्शनका कार्यक्रममा राजावादी र प्रहरी बीचमा तनाव उत्पन्न हुन्छ। तनावकै बीचमा प्रदर्शनकारीको तर्फबाट ढुङ्गा, इट्टा र प्रहरीको तर्फबाट अश्रु ग्यास प्रहार हुन्छ। यसरी प्रहरीले हानेको अश्रु ग्यास नै म्याद गुज्रेको दावी गरिएको छ। अब यसको उजुरी कहाँ गर्ने र यसको छानबिन र कारवाही कसले गर्ने भन्ने प्रश्न गम्भीर रूपमा उठेको छ। दुईजनाको ज्यान जाने गरी भएको 15 गतेको हिंसात्मक प्रदर्शनको न्यायिक छानबिन गर्न सरकार नै तयार देखिएको छैन भने म्याद गुज्रिएको अश्रु ग्यासका बारेमा कसले छानबिन गर्ने र कसलाई कारवाही गर्ने? कि राज्यले जे गर्दा पनि हुन्छ? यसको उत्तर जनताले सरकारसँग मागिरहेका छन्। अश्रु ग्यास प्रहार गर्ने बित्तिकै सास फेर्न गाह्रो हुन्छ नै, त्यसमाथि पनि म्याद गुज्रिएको अश्रु ग्यासले मानव स्वास्थ्यमा गम्भीर असर गर्ने चिकित्सकहरूको भनाइ छ। यस्तो ग्यासले छालामा जलन र एलर्जी ग्यास वा एलर्जिक रियाक्सन ल्याउन सक्छ। यसै गरी आँखा रातो हुने, पोल्ने, आँसु आउनु त सामान्य नै हो, तर म्याद गुज्रिएको अश्रु ग्यासले दीर्घकालीन असर पुर्याउन सक्ने चिकित्सकहरूको भनाइ छ। केही अध्ययनले देखाएका छन् कि पुराना र अशुद्ध टियर ग्यास क्यानिस्टरहरूबाट निस्कने रसायनले टाउको दुख्ने, मानसिक अशान्ति सृजना गर्न सक्छ। यसले क्यान्सर वा फोक्सो सम्बन्धी दीर्घ रोगको खतरा पनि बढाउन सक्छ। समयसँगै त्यसमा प्रयोग भएका रसायनहरू बिग्रन्छन् र केही नयाँ अझै बढी हानिकारक यौगिक बन्न सक्छन्। केमिकल संरचना बिग्रदा वातावरणमै पनि विषाक्तता फैलाउने सम्भावना हुन्छ, तर नेपालको सुरक्षा निकाय यस्तै हतियार प्रयोग गर्दै आएको छ। गृह मन्त्रालयले घातक हतियार खरिदलाई प्राथमिकता दिने तर गैर घातक सामग्री किन्न चासो नै दिँदैन, जसका कारण नियमित शान्ति सुरक्षा र सडक सुरक्षासँग जोडिएका उपकरण अभावले समस्या ल्याउने गरेको छ। सडक प्रदर्शन व्यवस्थापन र भिड नियन्त्रण गर्ने प्रहरीले म्याद गुज्रेको उपकरण प्रयोग गरिरहेको छ। सरकारको ध्यान भने घातक हात हतियार, गोली, गट्ठा खरिदमा नै केन्द्रित देखिन्छ। नेपाल प्रहरीले करिब एक दशकदेखि अश्रु ग्यासका सेलहरू खरिद नगरेको र अहिले करिब बाँकी रहेका 30,000 म्याद गुज्रेका अश्रु ग्यास सेलहरू प्रयोग गरिरहेको सुरक्षा स्रोतहरूले दावी गरेका छन्। अश्रु ग्यास वा यस्ता गैर घातक नियन्त्रण हतियारहरूको उपयोग म्याद सामान्यतया 3 देखि 5 वर्षको हुन्छ, तर यो प्रयोग गरिने ग्यासको प्रकार, निर्माणको प्रक्रिया, भण्डारणको अवस्था र निर्माण गर्ने कम्पनीमा निर्भर गर्दछ। सडकमा जम्मा भएको भिड तित्तर बित्तर पार्नेदेखि लिएर भड्किएको प्रदर्शन नियन्त्रण गर्न प्रहरीले म्याद गुज्रेको अश्रु ग्यास प्रयोग गर्न थालेको वर्षौं भइसक्यो। म्याद गुज्रेका यस्ता उपकरण प्रयोगले सुरक्षा कमजोर हुन्छ भने मानव स्वास्थ्यमा गम्भीर असर पर्ने विज्ञहरू बताउँछन्। नेपालका दुई सुरक्षा निकाय नेपाल प्रहरी र सशस्त्र प्रहरी बल दुवैमा गैर घातक सुरक्षा सामग्रीको अभाव छ। दङ्गा तथा भिड नियन्त्रणका लागि चाहिने राइट कन्ट्रोल गियर, अश्रु gas, blank fire, rubber bullet, multi gas gun, water cannon, पानीको फोहोरा हान्ने सवारी, दमकल गोताखोर उपकरण, विपद व्यवस्थापनका लागि रबर बोट, सुरक्षा गस्तीका सवारी लगायतका बन्दोबस्तीको अत्यावश्यक उपकरण अभावमा सुरक्षा फौजले परिणाममुखी सफलता हात लगाउन सकेका छैनन्। यस्ता सामग्री खरिद गर्नका लागि दुवै प्रहरी संगठनले गृह मन्त्रालयमा प्रस्ताव लगे तापनि मन्त्रालयको ध्यान हात हतियारतिर नै बढी हुँदा समस्या भएको हो। प्रहरीकै तथ्याङ्कका अनुसार तीनकुने प्रदर्शनमा प्रहरीले म्याद गुज्रे।
776 राउन्ड अश्रुग्यास सेल, 192 ब्ल्याङ्क राउन्ड, 98 राउन्ड गोली र 239 कार्टिज प्रहार गरेको थियो। प्रहरीको यो रहर भन्दा पनि बाध्यता हो। प्रहरीले गत वर्ष नै भिड नियन्त्रण र शान्ति सुरक्षा व्यवस्थापन गर्न राइट कन्ट्रोल गियर 8800 थान, अश्रुग्यास 24,000 round, black fire 1 lakh round, rubber bullet 2 lakh round, धुवाँ फाल्ने ह्यान्ड ग्रेनेड 2000 थान र मल्टी ग्यास गन सेल 5000 राउन्ड खरिद गर्न गृहमा प्रस्ताव गरेको थियो, तर गृहको कानमा बतास लागेन। शान्ति सुरक्षा र अपराध नियन्त्रणमा खटिने प्रहरीलाई तालिम, बन्दोबस्ती, जागिरको सुनिश्चितता, फिल्डको मानसिकता निर्धारणसँग जुझ्ने गरी तयार पार्नुपर्नेमा उल्टै म्याद गुज्रिएका अश्रुग्यास गुडाउनका लागि धकेल्नुपर्ने सवारी साधन अनि न्यून फ्युल दिने गरेको छ। सरकारले बल्छी दिएर सागरमा पठाउने अनि माछा चाहिँ जालको जति खोज्ने गरेको सुरक्षा अधिकारीहरू नै बताउँछन्। नागरिकको स्वास्थ्य र सार्वजनिक शान्ति सुरक्षासँग प्रत्यक्ष सरोकार राख्ने गैर घातक उपकरण खरिदमा सरकारले व्यवस्था गर्दै आएको छ। बजेटमा शीर्षक तोकेर योजना नराख्ने तर पटक पटक निर्णयबाट तजबिजमा मन्त्रीपरिषदबाट स्वीकृत गराएर ठूलो रकम घातक हतियार किनाउने समूह गृह मन्त्रालयमा नै सक्रिय रहेको पूर्व सुरक्षा अधिकारीहरू बताउँछन्, जसका कारण गैर घातक र भिड नियन्त्रणका उपकरण किन्न चासो दिएको छैन। यसबाट आम सर्वसाधारण नै दीर्घकालीन स्वास्थ्य समस्याबाट ग्रसित हुनुपर्ने अवस्था निम्तने गरेको छ।